दर्शकबिन, हिमाली जिल्ला मुस्ताङ लेक लागेर एक वर्षको अवधिमा 11 जना पर्यटकहरूले ज्यान गुमाएका छन्। गएको वैशाखदेखि अहिलेसम्मको 9 विदेशी तथा 2 जना नेपाली पर्यटकको लेक लागेर ज्यान गएको हो। मुक्तिनाथ दर्शन तथा भ्रमणको क्रममा 5 जनाको बाङगुङ क्षेत्र 1, मुक्तिनाथमा 5 जनाको घरप्रोङ 4, जोमसोममा र 1 जनाको थाङसाङ गाउँपालिका 2 मा लेक लागेर ज्यान गएको हो। ज्यान गुमाउनेमा सबैभन्दा धेरै भारतीय पर्यटकहरू छन्। मुक्तिनाथ मन्दिरको दर्शन तथा मुस्ताङको भ्रमणका क्रममा उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकृत प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिनुभयो। लेक लागेर ज्यान गुमाउनेहरूको उमेर 58 देखि 81 वर्ष छ। साथै अघिल्लो वर्ष 2080मा 17 जनाले ज्यान गुमाएका थिए। जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, स्वास्थ्य कार्यालय, पालिका, प्रदेश अस्पताल लगायत सरोकारवाला निकायले लेक लाग्ने समस्या र यसको जोगिन चेतनामूलक कार्यक्रम, प्रचार प्रसार र प्रचार प्लेट वितरण अभियान सञ्चालन गर्दै आएका छन्। बेसीको समर्थनबाट उच्च हिमाली क्षेत्रमा यात्रा गर्दा पर्यटकहरूलाई लेक लाग्ने समस्या हुन्छ। विशेष त समुद्री सतहबाट 3800 मिटरको उचाइदेखि लेक लाग्न थाल्छ। ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त र दीर्घ रोगीलाई लेक लाग्ने गरेको पाइएको जिल्ला ट्राफिक कार्यालयका इन्चार्ज भुवन छेत्रीले जानकारी दिनुभयो। हस् त अहिलेलाई भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दा अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त धन्यवाद।